हेलो गाइजहरू, फेरि पनि मेरो भ्लगमा स्वागत छ तपाईँहरूलाई। र आजको भ्लग चाहिँ मेरो पनौतीसम्मको। र आज यो वर्षको अन्तिम दिन, भोलिबाट नयाँ वर्ष, त्यही भएर नयाँ वर्ष यसो रमाइलो गर्नलाई जाउँ भनेर साथीहरू म बाइपास आउँछु भन्दैछन्। अब म पनि यहाँबाट रेडी भएर बाइपास निस्किनु पर्यो। र बाइपासमा के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त guys. Stay tune, keep loving, keep watching, happy new year है त।
ल गाइजहरू, फाइनल्ली हामी यहाँ बाइपासमा छौँ। अब यहाँ साथीहरू सबजना भेटिसक्नु भएको छ, दाइहरू पनि आउनु भएको छ। ल हेलो भनिदिनु पऱ्यो सबले। अब ठिक छ नि होइन? आज हाम्रो यात्रा कहाँसम्म हुन्छ अरे?
हाम्रो यात्रा आज गुर्दुङ गुर्दुम डाँडा।
गुर्दुम डाँडा। कहाँ हो यो?
यो पनौती।
ल पनौती। आज हाम्रो यात्रा रोसी खोला पारी पनौतीसम्म हुन्छ, गुडगाउँ भन्ने ठाउँ।
के बोले भाइ? के बोले? के बोले?
अब अहिले हामी बाइपासमा छौँ। अब यहाँबाट हामी अब बिचो बिचोमा कहीँ के हुन्छ तपाईँलाई देखाउँदै जान्छौँ। स्टे ट्युन। अब यदि फलोहरू गर्नु भएको छैन भने फलो गर्ने, लाइक गर्ने काम चाहिँ ट्याक्क गरिहाल्नु पऱ्यो है त।
नै।
हामी अहिले भक्तपुर मुसलधार आइपुगेका छौँ है गाइजहरू। अब हामी जाँदैछौँ, साथीहरू अगाडि गइसक्नु भएको छ। अब कहाँ छन् भन्ने कुरो थाहा छैन। अब हामी खोज्न जानुपर्छ है साथी। अब देखाइदिउँ न, अब दोस्त मेरो मुख पनि देखाइदिउँ त। दोस्तजी 500 रुपियाँको चिट हानिदिनु भएको छ सरहरूले। अब सरसामान लिनै पर्यो। मलाई त गाह्रो पर्यो, गाह्रो पर्यो।
हामी यहाँ छिर्नुपर्छ है यो मूर्तिबाट यता। यस्तो घुमाएर हान है, चिट काटिदिन्छ। केटाहरू अगाडि चाहिँ पुगिसक्यो होला नि।
ल गाइजहरू, हामी फाइनल्ली पनौती बस पार्क आइपुगिसकेका छौँ। र अब यही हो बस पार्क।
अब केटाहरूलाई वेट गर्छौँ हामी यहाँ।
अब केटाहरूलाई यहाँ एकछिन वेट गर्नु पर्ला जस्तो लाग्यो। हुन त केटाहरू लगभग आइपुगिसकेका छन् होइन, अब त्यही पनि
यहीँ वेट गरौँ है। यहाँबाट यता माथि दाइ।
ल गाइजहरू, हामी पनौती बजार यहाँ साथीहरू डिस्कस गर्दैछन्। यहाँ सुशील कुमार, सुशील हाउस।
मासुहरू आउनु त।
ल गाइजहरू, हाम्रो यो पनौतीमा मोमो ब्रेक।
दामी मोमो होइन, स्वादिष्ट मोमो सेन्टरमा खाइदिनु होला गाइज आएर।
हामी जानुपर्ने चाहिँ ऊ त्यो डाँडामा हो। काफल खाने भनेर आएको, यहाँ उजाड रहेछ। ल गाइजहरू, अब एकछिन यहाँ रेस्ट पनि सकिसक्यो। अब यहाँ काफल खाने भनेको यहाँ डढेल लाएर रहेछ। अब दाइहरू स्ट्यान्ड बाई बसिसक्यो, अब जानुपर्छ। अब डेस्टिनेसनमा भेटौँला है त गाइज। गाइजहरू, हामी फाइनल्ली चाहिँ यहाँ पनौती के अरे गुर्दुम डाँडा होइन त, गुर्दुम डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। आजको हाम्रो डेस्टिनेसन यो चाहिँ। हाम्रो गाइजहरू यहाँ रेडी भएर बस्नु भएको छ। अब के गर्ने हो त हामी?
अब आज न्यु इयर इभको बेला छ, रमाइलो गरिदिने।
रमाइलो होइन त? ल सबैलाई भिडियोबाट चाहिँ सबैजनालाई न्यु इयरको चाहिँ एकदम शुभकामना।
ह्याप्पी न्यु इयर सबलाई। दर्शकवृन्दहरूलाई नि सबलाई
ल यो चाहिँ गुर्दुम डाँडा।
सरको अहिले प्रवचन लानुपर्ने छ।
आज
हाम्रो सर भन्ने उहाँ नै हो व्यक्तित्व।
आजको गायक।
ल यस्तो छ माहौल फुलचोकीको, सनसेट हुँदैछ। त्यो टावर भएको डाँडा चाहिँ फुलचोकीको हो है त। यो टावर भएको डाँडा चाहिँ फुलचोकी।
दाइले भनेर यहाँबाट लिएर आउने मार्केट भन्ने।
ए,
अब आवाज बसाउँ किन?
सुरु गरिहाल्ने।
आवाजलाई भित्र बस्ने, ऊ भित्र किन बस्नु, बाहिर बसाउनु।
उद्या उद्या पछाडि
आगो तापेर त बाहिर बसी भइहाल्यो नि।
यहाँ छाप्रो नै छ क्या। दाउरा यहीँ छ त, बालिदिनु हुन्छ अहिले क्या। खरबुजा छ क्या, चिया खाने भनौँ, चिया भनौँ।
चिया, अब दारू खाने होइन, सिधै ह्याप्पी न्यु इयर। आफै लागि पर्नुपर्छ कि।
म त यता छेउतिर बस्छु। ल हो नि।
यो हाम्रो न्यु इयर।
ल अब हाम्रो न्यु इयर चाहिँ यस्तै हो होइन।
हाम्रो न्यु इयर एकदम।
हामी चाहिँ अब दिउँसै आगो बालेर बसिरहेको अवस्था छ।
होइन, कुखुराको झोलमा भात खाने भित्र बोक्रो ठुलो देखेर काट्नु पर्ला।
गाइजहरू यहाँ सुरु भइसकेका छन्, रमाइलो भइरहेको छ।
यो
तिमी छुम छुम गरी टाढाको देशमा तिमीलाई मेरो सम्झना पुऱ्याइदेऊ न। टाढाको देशमा।
ल गाइजहरू अब हामी फर्किनु तर्खर गर्दैछौँ। साथीहरू अगाडि लागिसकेका छन्, कोही निस्किँदैछन्।
एक रातको बसी बसाइपछिको हाम्रो
हिजोको दिन एकदम रमाइलो भयो। Happy new year,
happy new year सबैलाई,
happy new year.
हाम्रा प्यारा साथीभाइहरू सबैलाई happy new year.
Happy new.
Hello hello hello, सबैलाई ह्याप्पी न्यु इयर।
यिनीहरूको चाहिँ आज बस्ने प्लान के छ होइन?
बाटो बुझ्नेलाई। ल गाइजहरू अब हामी फर्किँदैछौँ। हिजो अब राति भ्लग इन्डिङ गर्न नि पाइएन, अब यत्तिकै राति सुतियो। रमाइलो गर्दा गर्दै राति 12 बजिसकेको थियो, हामी सुत्यो। अब आजको चाहिँ अब नयाँ वर्ष हो,